रेडियो कृष्णसार एफएमले प्रतिनिधि सभा निर्वाचन 2082 मा बाँके बर्दिया लगायत जिल्लाका निर्वाचन क्षेत्रमा विभिन्न राजनीतिक दलबाट उम्मेदवारी दिएका उम्मेद्वारहरूसँग प्रत्यक्ष कुराकानी गर्दैछौं। आजको प्रत्यक्ष कुराकानीमा अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ बाँके निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली काँग्रेसबाट उम्मेद्वार नारायण प्रसाद गौडेल। गौडेलजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। हजुर, नमस्कार।
बाँके निर्वाचन क्षेत्र नम्बर 1 मा तपाईँको उम्मेदवारी छ, अहिले प्रचार प्रसारमा लाग्नु भएको छ, किन उम्मेदवारी दिनुभएको छ तपाईँले?
मेरो उम्मेदवारी नेपाली काँग्रेसको तर्फबाट दिएको छु र मैले खास गरी बाँके क्षेत्र नम्बर 1 का आम मतदाताहरूको सेवाको लागि र यहाँको विकास निर्माणको लागि।
अनि अब तपाईँका मतदाताहरूसँग भेटघाट गरिरहनु भएको छ, थुप्रै सवालहरू छन् त्यहाँ क्षेत्र नम्बर 1 मा, तपाईँका मुख्य एजेन्डाहरू के के छन्, घोषणापत्रमा के के राख्नु भएको छ?
खास गरी घोषणापत्रमा अब हाम्रो धेरै कुरा छैनन् अहिले। खास गरी स्वास्थ्य शिक्षा, कृषि र रोजगारी र भ्रष्टाचारको अन्त्य, सुशासन र विधिको शासन हामीले मुख्य एजेन्डा बनाएका छौँ। र यो विकास भन्ने कुरो कार्मिक रूपमा हुने कुरा हो र हामीले यहाँको चाहिँ क्षेत्र नम्बर 1 मा जहाँ जुन किसिमको जनताको आवश्यकता छ, जुन पहिलो प्राथमिकता, त्यसलाई नै यहाँ विकास धेरै कुराहरू सबै ठाउँमा उठेका छन् र जुन राम्रो हुन्छ जसलाई हामीले अगाडि बढाउँदाखेरि धेरै जनताहरू लाभान्वित हुन्छ, त्यही नै हामी काम गर्छौँ।
त्यही त अब 1 नम्बर क्षेत्रमा खास गरेर त्यहाँ मानव वन्यजन्तुको मुद्दाहरू एकदमै अगाडि बढिरहेको अवस्था छ। त्यहाँ चाहिँ वन जङ्गलहरू पनि छन्। अब त्यसलाई व्यवस्थापनका लागि दीर्घकालीन व्यवस्थापनका कुराहरू भयो। अनि अन्य विकास निर्माण भन्दा पनि अन्य यहाँले भनेअनुसारको सचेतना अनि त्यसपछि अन्य कार्यक्रमहरू चाहिँ मेन प्राथमिकतामा राख्नु भएको छ यहाँले।
अब वन्यजन्तु त खास गरी अब ठुलो क्षति, ठुलो जनधनको क्षति भएको छ र वन्य नै संशोधन गरेर त्यसलाई अरू व्यवस्थित र मर्यादित गराएर वन जङ्गलबाट हुने क्षति न्यूनीकरण गर्नको लागि हामीले यो कुरो जोरदारसित माग राखेका छौँ, त्यो राख्छौँ पनि। र यो वन्यजन्तुबाट हुने क्षति रोक्नका लागि वन्य नै संशोधन गर्नुपर्छ, त्यसलाई हामी उठाउँछौँ।
अब यहाँले उम्मेदवारी दिएपछि मतदाताहरू माझमै हुनुहुन्छ, खास गरेर मतदाताहरूले कस्ता किसिमका सवालहरू चाहिँ उहाँहरूले अपेक्षा गरेका छन्, यहाँहरूसँग कस्तो कुराहरू बढी आइरहेका छन्?
मतदाताहरूको इच्छा चाहना भनेको विगतका जनप्रतिनिधिहरू चुनाव नजित्दाखेरि धेरै ठुलो आश्वासन दिएका र अहिले कुनै पनि एउटा पनि कुनै काम नभएको र चुनाव जितेपछि जनताको माझ फर्केर नआएको र तपाईँ चुनाव जितेपछि फेरि फर्केर आउने कि नआउने सवाल यस्तै किसिमको सोध्नुहुन्छ। त्यो एकदम सान्दर्भिक पनि छ र उहाँहरू जनताले उठाएका माग एकदम जायज छन्।
अब यहाँले पनि अब त्यो प्रश्नको उत्तर कसरी दिनुभएको छ? जस्तै अब मैले जितेपछि यो गर्छु भनेर चाहिँ उस्तै हुन्छ कि के छ, कसरी विश्वस्त बनाउनु भएको छ?
होइन, जनतालाई मैले विश्वस्त बनाएको छु र उहाँहरू विश्वस्त पनि हुनुहुन्छ। मैले जितेपछि यो गर्छु, म यो गर्छु भनेको छैन। मैले तपाईँहरूले मलाई जिताएर पठाउनु भयो भने मैले तपाईँहरूका माग, तपाईँ नीति कानुन बनाउने हो, तपाईँ विकास निर्माणको एजेन्डा लगेर त्यहाँ त्यसो जनताको आवाज सदनमा मैले बोल्ने हो, जनताको आवाजलाई मैले सदनमा बुलन्द गर्ने हो र बाँके जिल्लामा क्षेत्र नम्बर 1 मा भएका विभिन्न कठिनाइहरू कानुन संशोधन गरेर बनाउने कुराहरू यिनमा म लाग्ने हो। मैले जनतासित त्यो कुरा राखेको छु र जनतालाई मैले विश्वस्त तुल्याएको छु कि म तपाईँहरूका प्रत्येक एजेन्डामा म सँगै छु र साथमा पनि छु र म कार्यान्वयन गर्नको लागि म जोरदार पहल गर्छु भनेको छु। मैले जनतालाई ठुलो आश्वासन मैले बाँडेको छैन, जो मैले भोलि गएर गर्न सकौँ र जनताले भोलिका दिनमा फेरि म पछि आउने अर्को चुनावमा प्रतिस्पर्धा गर्दै अर्को पटकलाई सजिलो होस्, मैले त्यो किसिमले कुरा गरेको छु।
अब नेपाली काँग्रेस पहिलो पार्टी हो, ठुलो पार्टीकै रूपमा योभन्दा अगाडि सरकारमा पनि थियो। अब यो आन्दोलनपछि यति छिटो 2 वर्ष नपुरो हुँदै अब आन्दोलन पश्चातको यो निर्वाचनकोमा होमिएको छ, के छ वातावरण त्यहाँ, अरू सम्बद्ध मान्छेहरूको भनाइ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
नै वातावरण एकदम राम्रो छ। आम मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीमा उत्साह छ।
र अब एकपटक यो देशले निकास पाउनको लागि नेपाली काङ्ग्रेस नै अगाडि बढ्नुपर्छ, नेपाली काङ्ग्रेसले नै यो देशको निकास निकाल्छ भन्ने आम जनतामा एउटा खलबल, एउटा उत्साह चलेको छ।
अनि यहाँको अब अन्तिममा मतदाताहरूसँगको अपेक्षा के छ, के भन्नुहुन्छ उहाँहरूलाई, सन्देश दिन चाहनुहुन्छ?
होइन, मतदाताहरूले तपाईँलाई हामी जिताउँछौँ, विजय गरेर पठाउँछौँ, तर तपाईँले जितिसकेपछि हामीले राखेका कुराहरू, हाम्रो यहाँका कुराहरूलाई सबैलाई तपाईँले पहिलो प्राथमिकता दिनुपर्छ। तपाईँले फेरि हिजोका जस्तै नेताहरूले जस्तो काम नगर्नु होला भन्ने एकदम साधारण कुरा जनतामा ठुलो ठुलो अपेक्षा छैन। जनताले भ्रष्टाचार मुक्त समाज अनि विधि र सुशासनको धेरै जोड अहिले जनतामा त्यही छ। युवा पुस्ताहरूले उठाएको मागहरू पनि त्यो जायज छ। त्यो मागलाई जानेछिलाई नेपाली काङ्ग्रेसले बढीभन्दा बढी त्यसलाई अगाडि बढाउने र त्यसलाई कार्यान्वयन गर्नेमा नेपाली काङ्ग्रेस छ। जुन युवा जेनजी युवा साथीहरूले जुन उठाउनु भएको छ र देश आमूल रूपान्तरण भएको छ र नेपाली काङ्ग्रेस पनि पूर्ण रूपमा रूपान्तरण भएर नयाँ नेतृत्व आएको छ, जसको नेतृत्व सबभन्दा सानो उमेरको सभापति आदरणीय व्यक्तित्व गगन कुमार थापाले सभापतित्व गर्नुभएको छ र उहाँको नेतृत्वमा भोलिको भावी सरकार बन्ने प्रधानमन्त्री नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार रूपमा आदरणीय सभापति गगन कुमार थापालाई अगाडि सारेको छ नेपाली काङ्ग्रेसले। त्यसले गर्दा नेपाली काङ्ग्रेसले गर्न सके, देश बदल्न सके र देशमा रूपान्तरण गर्न सके र आम विपन्न मध्यमवर्गीय जनताको हकहितको लागि विभिन्न किसिमका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि नेपाली काङ्ग्रेस नै सक्षम छ भन्ने कुरा आम पब्लिकमा, आम जनसमुदायमा परेको छ। त्यसकारण नेपाली काङ्ग्रेस नै पहिलो पार्टी हुन्छ र नेपाली काङ्ग्रेसले नै यो देशको नेतृत्व अगाडि बढाउँछ।
हवस् त, धन्यवाद कुराकानीका लागि।